के छ अहिले सरकारको तयारी के कस्तो भइरहेको छ? विपदको जोखिम पनि भनेर हामीले जानकारी प्राप्त गरेका छौँ, बाढी पहिरोको उच्च जोखिम भनेर भनिएको छ। सरकारको तयारी यसमा के कस्तो रहेको छ, यसबारे जानकारी गराउनु होला।
हस् म्याम, अब हामीले यो जुन अब आजदेखि विशेष गरी आजदेखि 20 गतेसम्म चाहिँ मुलुकका विभिन्न स्थानहरूमा चाहिँ मध्यमदेखि भारी वर्षाको सम्भावना छ भनेर हाम्रो जल तथा मौसम विज्ञान विभागबाट प्रक्षेपण भइसकेपछि हामीले सोही अनुसार चाहिँ एडभाइजरी नोटहरू, सूचनाहरू विभिन्न माध्यमबाट चाहिँ जारी गरिसकेको र सम्बन्धित सम्पूर्णमा चाहिँ सतर्कता अपनाउन भनेको अवस्था छ भने सरकारको तर्फबाट पनि विपद व्यवस्थापनमा काम गर्ने जति निकायहरू हुनुहुन्छ सङ्घीय सरकारदेखि स्थानीय तहसम्म ती सबै संस्थाहरू चाहिँ जति काम गर्ने अङ्गहरू हुनुहुन्छ उहाँहरू सबै चाहिँ एकदमै सक्रिय रूपमा एक्टिभली तयारी अवस्थामा रहनुभएको अवस्था छ।
हजुर। अब यो व्यवस्थापन के के व्यवस्था गरिरहनु भएको छ, विशेष गरेर कुन कुन ठाउँमा हाई अलर्ट तपाईहरूले राखिरहनु भएको छ त?
अहिले विशेष गरी चाहिँ हामीले अहिलेको उसमा चाहिँ हेर्दाखेरि चाहिँ अब जस्तो मध्य प्रदेशमा कोशी, लुम्बिनी, गण्डकी र बागमती प्रदेश चाहिँ बढी प्रभावित हुने भनेर प्रक्षेपण गरे अनुसार नै गर्न चाहिँ हामीले नेपालभरि नै जिल्ला प्रशासन कार्यालय मार्फत स्थानीय तह हुँदै सम्पूर्णमा चाहिँ सूचना सम्प्रेषणदेखि लिएर हाम्रो विपदसँग सम्बन्धित काम गर्ने मेकानिजमहरू चाहिँ नि एकदमै एक्टिभली अलर्ट भइराख्नु भएको अवस्था छ।
हजुर।
अब हाम्रो जस्तो आपतकालीन केन्द्रहरू छ, केन्द्रमा पनि प्रदेशमा जिल्ला स्तरमा छ, स्थानीय तहमा छ, तिनीहरू चाहिँ 24 घन्टा चाहिँ अलर्ट बस्ने सक्रिय र पूर्ण रूपमा सञ्चालनमा ल्याइएको अवस्था छ भने गोदाम घरहरूलाई पनि 24 घन्टा खुल्ला राखेर चाहिने आवश्यक सामग्रीहरू पनि भण्डारण गरिएको अवस्था छ र सुरक्षा निकायका सबै चारवटै सुरक्षा निकायहरू चाहिँ आफ्नो तर्फबाट पनि तयारी अवस्थामा हुनुहुन्छ।
आज विपद संवाद पनि भयो म्याम, भर्चुअली विपद संवाद पनि भएको छ। विभिन्न मौसमविदहरू, यस विभागका विभिन्न व्यक्तित्वहरू पनि त्यसमा समावेश हुनुहुन्थ्यो। खासमा आज विपद संवादमा के के कुराकानी भयो, यस विषयमा पनि थोरै जानकारी गराउनु होला।
विशेष गरी चाहिँ आज हामीले जल तथा मौसम विज्ञान विभागका प्रतिनिधिहरूबाट चाहिँ हामीले कस्तो अवस्था छ नेपालमा, कसरी चाहिँ मनसुन भित्रिनेदेखि लिएर कसरी बाहिर जान्छ भन्ने विषय छ। भोलिदेखि चाहिँ अझै भोलि र पर्सि अझै बढी पर्ने सम्भावना, बागमतीमा चाहिँ अझ भोलि पर्छ भन्ने छ। त्यसरी पूर्व हुँदै चाहिँ बाहिर बङ्गलादेशतिर सर्छ मनसुन भन्ने पनि छ।
हजुर।
र हामीले चाहिँ आजको अर्को बैठकमा चाहिँ जस्तो विपदमा काम गर्ने गैर सरकारी संस्थाहरूको पनि त्यति नै महत्त्वपूर्ण भूमिका हुने भएको भएर उनीहरूलाई पनि आफ्नो ठाउँबाट सक्रिय रूपमा तयारी अवस्थामा रहन निर्देशन पनि गर्नुभएको छ हाम्रो गृह सचिवज्यूले। र यसरी नै यसै विषयमा चाहिँ आजको बैठक सम्पन्न भएको छ।
समुदाय स्तरमा कसरी चाहिँ तपाईँहरूले सचेत गराइरहनु भएको छ सर्वसाधारण? अब यतिखेर दशैंको माहौल छ, मानिसहरू घर घरबाट अब काठमाडौँ उपत्यका अथवा आफ्नो कार्यस्थलमा फर्किने क्रम पनि जारी रहेको छ, कसरी सचेतना फैलाइरहनु भएको छ?
सचेतनाका हाम्रा विभिन्न माध्यमहरू हामीले प्रयोग गरिरहेका छौँ। जस्तो अब केन्द्रमा चाहिँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले लिड गर्ने र उसले चाहिँ विभिन्न सोसियल मिडियाहरू मार्फतदेखि लिएर हामीले चाहिँ विभिन्न हाम्रो नम्बरहरू पनि छ। जस्तै मनसुनको विषयमा थाहा पाउँदाखेरि 11:55मा जुन हामीले थाहा पाउँछौँ, त्यस्तै गरी विभिन्न नम्बरहरू पनि हामीले सेयर गरिरहेका छौँ विभिन्न माध्यम मार्फत भने स्थानीय र जिल्ला स्तरमा भन्नुपर्दा चाहिँ जिल्ला विपद व्यवस्थापन समितिले को नेतृत्वमा चाहिँ स्थानीय तहहरू गैर सरकारी संस्थासम्म समन्वय गरेर त्यसरी परिचालित हुने भन्ने छ।
हजुर।
र अर्को विशेष गरी अहिले चाहिँ हामीले भन्दाखेरि चाहिँ जस्तो गाउँपालिका, नगरपालिकाका प्रतिनिधिहरूसँग पनि जोडेर हाम्रो बैठकहरू पनि भइरहेको छ भने उहाँहरूलाई अहिले थप चाहिँ एसएमएसहरूबाट पनि अलर्ट गर्ने भन्ने पनि निर्णय भएको छ स्थानीय स्तरसम्म, अझ व्यक्तिगत रूपमा व्यक्तिगत पर्सनल्ली मेसेजको लागि पनि।
र अहिले यो व्यवस्थापनमा चाहिँ के के कस्ता चुनौतीहरू पनि रहेका छन्? किनभने यो चेतावनी जारी गरे तापनि जनधनको क्षति ठूलो यहाँभन्दा अगाडि असोज 11 र 12 गतेको बाढी पहिरोमा त्यहाँ देखिएको थियो। अहिले व्यवस्थापनमा त्यस्ता चुनौतीहरू के कस्ता देखा परेका छन्?
अहिले हाम्रो अब व्यवस्थापन गरिहाल्न हाम्रो अब प्रिकसनका कुराहरू, अलर्टका कुराहरू, पूर्व तयारी र पूर्व कार्यहरू चाहिँ हामीले गरि नै रहेका छौँ।
हजुर।
त्यसमा अब खासै समस्या परिसकेको अवस्था छैन। जब अब डिजास्टर भएर त्यही केही क्षति हुने भयो भने त्यो अवस्थामा चाहिँ हामीले अलिकति हाम्रो पूर्व तयारी पुगेको पुगेन भन्ने कुरा चाहिँ त्यो बेला अलिकति मूल्याङ्कन गर्नुपर्ने हुनसक्छ। तर हामीले जति प्रयास गरेका छौँ त्यसले चाहिँ पोहोरको जसबाट हामीले पोहोरको असोजको क्षतिबाट पनि को सिकाइबाट पनि यसलाई हामीले थप प्रभावकारी बनाउनको लागि तयारी अवस्थामा रहेको भएर त्यति त्यो अवस्था चाहिँ नआउला।
हजुर।
अन्तिममा अब यो विपदको भयानकतालाई चाहिँ कसरी कम गर्न सकिन्छ, यसबारेमा पनि थोरै जानकारी गराउनु होला हामीलाई।
यो विपद भन्ने विषय चाहिँ यति अलिक कस्तो छ भन्दाखेरि हामीले ठ्याक्कै एउटा यो विपदलाई चाहिँ निर्मूलै गर्न सक्ने अवस्था चाहिँ हुँदैन। कतिपय प्राकृतिक विपदहरू पनि छन् जुन चाहिँ हाम्रो मान्छेले नचाहँदा नचाहँदै पनि होइन आउने भएको भएर यस्ता विपदहरूको सामना गर्न चाहिँ एज अ होलिस्टिक एप्रोचमा जानुपर्ने हुन्छ। गभर्मेन्ट मेकानिजम त छँदैछ नै, गभर्मेन्ट मेकानिजम सङ्घदेखि स्थानीय स्तरसम्म मोबिलाइज त हुन्छ, तर यतिले मात्र पनि पुग्दैन।
हजुर।
किन भन्दाखेरि यो चाहिँ अलिकति कम्युनिटी बेस्ड एप्रोचमा, कम्युनिटी एप्रोचमा जानुपर्छ। किन भन्दाखेरि हाम्रो सबै गभर्मेन्टका ह्यान्ड्सहरू चाहिँ नि भनेको ठाउँमा भनेको ठ्याक्कै तरिकाले नजान पनि सक्छन् विविध कारणले होइन। त्यसकारण चाहिँ कम्युनिटीले आफै उठेर कम्युनिटीमा भएका नागरिक समाजदेखि व्यक्ति स्वयं पनि एउटा समुदाय, समाज र गैर सरकारी संस्था, निजी क्षेत्र सबैजनाले चाहिँ आफ्नो क्षेत्रबाट के गर्न सकिन्छ र त्यो गर्यो र गभर्मेन्टले पनि, गभर्मेन्टका अङ्गहरू पनि त्यसरी नै परिचालित भयो भने चाहिँ यो विपदलाई हामी सबैले राम्ररी नै समाधान गर्न सक्छौँ।